साथीहरू सबैजनालाई गुड मर्निङ। आज चाहिँ हामीहरू चाहिँ मामा घरबाट आउँदै थियो। मामाले चाहिँ उहाँ रस्ता तक ल्याइदिनु भयो होइन। अनि जोतबारी छ नि त, बाइक कुद्दैन, त्यही भएर हामी चाहिँ यहाँदेखि अब हिँडेरै जाने हो घर। अनि बहिनी कस्तो लाग्दैछ? राम्रो जिग्रिङ्गे भइरहेछ। चल अब चाहिँ घर जान्छु। यति बेसी गरम छ साथीहरू, यति बेसी गरम छ, बिहान बिहानै भन्नु पर्दैन। बाख्राहरू पनि गरमले फ्याँ फ्याँ भइरहेछ। यो चाहिँ हामीहरूको गाउँको नजारा देख्न सक्नुहुन्छ। देख्छ देखो, यता पनि हामीको घर चाहिँ लास्टमा छ। हिँड्दै हिँड्दै जानुपर्छ यस्तो गरममा, घाम यति बेसी लाग्दैछ। साथीहरू घर पनि आइपुगिसकेँ। यति बेसी गरम छ, म चाहिँ फ्यान चलाएर सुतिरहेको छु, म र बहिनी। यति बेसी गरम छ, निन्द्रा लाग्दैछ सुत्नुको लागि। तेरो गरममा चटपटे खानु मजै आउँछ है। आम्मामा मजा खै मजा मजा चटपटे खानु। टेस्टी भएको छ नि आजको। मिठो छ नानी, मिठो भएको छ आजको। साथीहरू अघि कलेज पुगेन अरे, अनि हामी चाहिँ फेरि झाल चाना खानु आँटेको। यता फुपाले सामान ल्याइसक्नुपर्छ। भिडियो बनाउँछु लिएर आउनु भनेको रिसाउनुहुन्छ। कस्तो खालको छ हाम्रो नापु, नापु खतरा छ हाम्रो। ए साला मटर फेरि एक बार बनाउने खाने बेलामा देखाउँछु ल। र हामीहरूको चटपटे पनि बनियो। यता भाग गर्ने कार्यक्रम हुँदैछ होइन। भइ पनि सक्यो, अब खान्छु ल म यता।
अरू को छ? तारा मायाको आमालाई पठाइदिन।
अँ एक भाग मात्रै लग्यो त उयोहरूले त पठाइदिनु पर्छ नि भन्नु।
भयो।
कसलाई पुगेन, कसलाई पुगेन?
खान्छु।
मम्मीलाई लगिदिनु। ल यो मम्मी र बाबालाई।
भइ पनि सक्यो, अब खान्छु ल म यता।
अरू को छ? तारा मायाको आमालाई पठाइदिन।
अँ एक भाग मात्रै लग्यो त उयोहरूले त पठाइदिनु पर्छ नि भन्नु।
भयो।
कसलाई पुगेन, कसलाई पुगेन?
खान्छु।
मम्मीलाई लगिदिनु। ल यो मम्मी र बाबालाई।
यो झालचना पनि खाइसक्यो। अब चाहिँ म चाहिँ भिडियो अपलोड गर्नु गएको, भिडियो हाल्नुको लागि। यता यहाँ हेर्नु न घाम कस्तो मजाले, कस्तो मजाले दिएछ नि। कहाँको त बेसी पिरो भएर चाहिँ मैले त्यहाँ चामल खाँदैछु। हाम्रो भाइहरूले चाहिँ के खाँदैछ तपाईँलाई देखाउँछु ल। के खाएको अरे? खै मुखको पुसिसिस त अनि। ला ह्याप्पी होली। ओए सबै हेऱ्यौ। के हो यिनीहरू खै? ओइ भयो भयो। कति ठुल्ठुलोले मकैको घाँस खाँदैछ। कान्छी कान्छी देख्यो कति बुझ्छ। साथीहरू अब चाहिँ भात खाने। यता छ काँक्रा कोचा, यो झोरी च्याउ हिजो टिपेको, यो अघिको झालचना, यता माछा र आउटेङ्गा, कालो दाल, my God तोरीको साग। कान्छी
मेरो चाहिँ एक कुइन्टल थियो।
मजा छ खानुको लागि पनि। गाउरे आम्माम गाउरे रे गाउँले रेल देखाउँछु तपाईँलाई म। चुक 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 यिनीहरूको यसको खुट्टा आमा, यसको खुट्टा गर्नु सक्यो भने तारा पनि गर्नु सक्छ नि। अम्बो हेर्नु सक्नुहुन्छ साथीहरू, हेर्नु त बोइ यसको खुट्टा हेर्नु नि, खुट्टा अम्बो।
अहिले
डराइको कस्तै चप्पलमै झुन्डेको, अम्बो खुट्टा त खतरा हुँदो रहेछ। साथीहरू सबैजनालाई गुड मर्निङ। यता चाहिँ मैले दाना बसाएको छ, यो चाहिँ आमाले बसाइदिनु भएको। अनि यता चाहिँ म चाहिँ अब बाख्राको खोर सफा गर्छु होइन। यस्तो गरेर यसरी बाख्राको बड्कौलासँग फाइट खेल्नुपर्ने हुन्छ। बाक बाक साला, आमा गइसक्यो त जाँदैन अल्छी। हेर्न कहाँ उठेको यसको उत्पात, हेर्न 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 उत्पात। बाख्राहरूको पनि धेरै उत्पात। यता चाहिँ बोजूले बाको खुट्टा ढोक्नु हुँदैछ, व्रत अरे नि त आज, त्यही भएर। नेपालीको नियम पनि के के हो के के। हमको ठुलो ठुलो हुनु, सधैँ भाग्यमानी रहनु। माथि।
लाग्यो, लाग्यो, लाग्यो।
पानी लगाइदिनु नि।
पानी लगाउनु राम्रो हो।
खुट्टा ढोक्नु कि न मेरो? हामीले, बोजूले हाम्रो पो ढोक्छ। भाग्यमानी। भाग्यमानी अनि भाग्यमानी हुनु पर्दैन। यो भात खाएको अब चाहिँ खाएर पनि आधी थप्यो। पर्सीको सब्जी, काँक्रा चटनी, तिलको चटेङ्गा, मटर।
दाल चाहिँ किन नखाएको? मटर जति भिजाएको मटर जति बनाएर खाँदै त्यस्तो हुन्छ।
मिठो छ।
चटपटे बनायो, खायो।
त्यो चटपटे खाएरै त अनि।
त्यो आमाले चाहिँ आरु लिएर आएछ यता। अब आरु खाने हो, आरु खाने हो। कस्तो मजा पाएको छ साथीहरू। बहुत मिठो भयो। अस्तिको भन्दा थुप्रो पाएको छ। मेरो चुवाचेले हेर्नुहोस् कस्तो मजाले दाना खाँदैछ हाम्रो चुवाचे। मेरो कान्छी सानो सुँगुरलाई दिएर आउँदैछ। त्यो हामी चाहिँ आमा छोरी भएर गाई गोरु सार्नु गएको। अनि पुरा यता चाहिँ पानी आउनु आँटिरहेछ हो। अनि यता चाहिँ मजाले घाम लागिरहेको छ। के हो के हो, के भन्छ, तेजुतिर त पानी आउँदैछ अरे, हामीकोतिर घाम लागिरहेछ। अनि नदीको पानी कस्तो आइरहेछ तपाईँहरूलाई म देखाउँछु ल। पहाडमा पानी आएको छ नि त, त्यही भएर देख्नु सक्नुहुन्छ तपाईँहरूले नदीको पानी कस्तो धमिलो छ। नदी त पुरा सङ्लो पानी छ। पहिला हामीले यहाँको पानी पनि खान्थ्यौँ, बगैँचा जाँदाखेरि पिकनिक यता खान्थ्यौँ नि त। अहिले त पुरा पानी कस्तो भइरहेछ वा। पहाडतिर पानी आउँदैछ नि त, त्यही भएर यता पानी यस्तो धमिलो आउँदैछ। साथीहरू, यता पनि पानी पर्नु थाल्यो, गाईगोरु पनि सारिसक्यो, अब घर जानुपर्ने हुन्छ। यता त खोइ घाम टल्किरहेको छ, फेरि अलिअलि पानी पनि पर्दैछ। के हो के हो, आइ झन्डै गिरिन। के हो के हो, अब जल्दी जल्दी घर कुद्नुपर्छ, पानीले भेट्छ नभए। र हामी चाहिँ निगुरो टिप्दैछु, आमाले टिप्दैछ, मैले त यति भेटेँ। साथीहरू, अब चाहिँ आमा छोरी निगुरो टिपिसकेर घर हिँडेको, किनकि हामीकोतिर त अब त लाइट पनि छैन, ब्याट्री पनि मेरो सुत्नु आँटेछ। म चाहिँ यो भिडियो यहीँ एन्ड गर्छु। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, के लाग्छ, राम्रोसँगले हेर्नु होला। अनि सबैजनालाई बाई बाई।